श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वरी नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुवन्ति देव्यस्तवे वेदे शाङ्गपदा कर्मोपदि सदैव गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदोषुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कितकुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाभुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गृहं यत्कृपां तमः वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय तसै जसै यस प्रसादाख्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरचैव नरतमं देवी सरस्वती व्यासायं ततै जयमुदीरयत। अथ कथा प्रारम्भ। स्वस्थानी मातालाई नमस्ते गरेर कथा आरम्भ गरौँ। एकचोटि सबैजनाले मनमा नै भनिदिनु होला, श्री स्वस्थानी व्रत कथा की, श्री स्वस्थानी व्रत माता की, स्वस्थानी माता की जय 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 श्री राधे। अथ कथा आरम्भ। स्वस्थानी व्रत कथाको आज पहिलो दिनको कथा, पहिलो अध्यायको कथा सुरु गर्न गइरहेको। यहाँहरूले मेरो च्यानललाई धेरै माया गरिरहनु भएको। अहिले यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने आजकै दिनमा यही साइटमा स्वस्थानी मातालाई सम्झिँदै मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। सुरु गरौँ कथा। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तिमी एकचित्त भएर सुन। अघि यो संसारको सृष्टि गर्दा प्रथम सात्यतीत पद छ, उहाँबाट शक्ति उत्पन्न भइन्। फेरि शक्ति मान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो, मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएको शक्तिदेखि पर सात्यतीत पद छ, शान्तिदेखि पर विद्या पद छ, उहाँदेखि पर प्रतिष्ठा पद छ, उसभन्दा पनि पर शान्ति पद छ, उसभन्दा पर निवृत्ति पद छ। यो संक्षेपले गरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यसको सृष्टि हुन्छ उसैको उल्टो रीतले संहार हुन्छ। यी पाँच पदको उपदेश सृष्टिको अनन्तले इच्छा गर्दैन। जुन कारणले यो जगत पाँच कलाले व्याप्त भइरहन्छ, यसै उसले जो अव्यक्त कारण छ यो आत्मादेखि अधिशिष्ट हुन्छ, महापापदेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवको कर्तव्य छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले परमाणु आदि जो छन् सब अचेत छन्। बुद्धिमानहरूले बिना कारणले स्वयं आफै हुन सक्छन् भनी भनेका छैनन्। हे अगस्त मुनि, यसै कारणले कार्य जो छ हेतुयुक्त छ, यसै कारणले सर्वशक्तिमान सर्वज्ञ यी अनादि पुरुष ऐश्वर्यादि युक्तले छन्। उनी जगतका परमेश्वर हुन्, मत आदिको परिणाम गर्ने उनी सर्वकृत शासनकै सम्पूर्ण अप्रवृत्त हुन् भनी सत्पुरुषलाई दृढ निश्चय छ। अल्पज्ञहरू यो पक्षको ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ उहाँदेखि लिएर जहाँसम्म प्रलयको अर्थात् संहारको बखत आउँछ तहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माका आयुको क्रम हो। ती ब्रह्माका आयुको आधा भाग छ, यसैलाई परार्ध भनी भनिन्छ। जब दुई परार्ध व्यतीत हुन्छ तब ब्रह्माको आयु व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिएर आत्मामा रहन्छ, तब त्यो जगत आत्मामा रही विकारले युक्त भई समाप्त होइजान्छ। तब त्यो प्रधान पुरुष आफ्ना धर्ममा रहिजान्छन्, तब औ सत्य यी दुई गुण पनि समान भइरहन्छन् र सर्वत्र रङ्गिए झैँ गरी व्याप्त भई फैलिन्छन्। गुणको समान हुँदा तमोमय हुनाले यिनको अलग हुन सक्दैनन्। तब यी वायुले शान्त गराएको निश्चल जल झैँ थाहा पाउन सकिँदैन।
तब त्यस जगतको नजिकिने बखत भई उनको महेश्वरीको रातमा स्थित गरी रात व्यतीत भई ती प्रधान पुरुष यी दुवैलाई माया योगले परमात्माले उसमा प्रविष्ट भई शोभित गरिएर उहाँपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्यले वा इच्छाले परमेश्वरको आज्ञाले अव्यक्तदेखि सब सृष्टि हुन्छ। जुन परमात्माको मायाको एक खण्डले सम्पूर्ण उत्तरोक्त सृष्टि विचित्र मनोरथले सहित भई समाप्त हुन्छ। ती परमात्मालाई यो मार्ग जान्नेहरू अद्धपति भनिन्छन्। उनै सकल प्राणीका विलक्षण परमात्मालाई नमस्कार। हे मुनीश्वर, उहाँपछि प्रथम ईश्वरले आज्ञाले अभिष्ट अव्यक्तहरू बुद्धिदेखि विशेष सम्मान हुन्छन्। क्रमले विशेष तरिकाका विकारहरू रुद्र, विष्णु, ब्रह्मा यी तीन देवता उत्पन्न। संसारमा कतै पनि नरोकिने भएको उनकी शक्ति भइन्। उनको नाश हुने ज्ञान पनि अणिमादि सिद्धि सहित भइन्। उत्पन्न, पालन, नाश यी तीन कुराका तीनवटा भए। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी परस्पर उत्पन्न भए परस्पर धारणा पनि गर्दछन्, परस्पर स्थिर भई परस्पर शक्तिलाई बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। यसै उसले उनको सामर्थ्य धेरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर, यो बढ्दा, यो क्रम भनिने यो अज्ञानीहरू भन्दछन्। तिनै राक्षसको पिशाच हुन्छन्, तिनै ब्रह्मकाल पुरुष रूप, महेश्वर रूप, चतुर रूप तिनै गुणदेखि पर छन्। यी सर्वात्मक सर्वाधिक शक्तिका उत्पन्न कारण लीलाले गरी जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबैभन्दा पर छन् तिनै सम्पूर्णका आधार सर्वता सर्व रहेका छन्। यसै कारणले महेश्वर प्रकृति स्वरूप पुरुष ब्रह्म, विष्णु, रुद्र शिवात्मक हुन्। प्रधानदेखि परे बुद्धि व्याख्या महत्व उत्पन्न भयो। महत्वको क्षोभले सात्विक, राजसिक, तामसिक तीन प्रकारका अहंकार उत्पन्न भए। तामसा अहंकारबाट पञ्च महाभूत तन्मात्रा उत्पन्न भए। त्यस्तै इन्द्रिय पनि अहंकारको विकार हुनाले राजस्व अहंकारबाट उत्पन्न भए। यी इन्द्रिय दुई प्रकारका छन्, 5 ज्ञानेन्द्रिय और 5 कर्मेन्द्रिय, जम्मा 10 भए। एकादशौं मन र इन्द्रियका बती सत्व गुणबाट भए। तामस अहंकारबाट उत्पन्न शब्द तन्मात्रदेखि आकाश हुन्छन्, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी भइन्। यी पञ्चमहाभूतदेखि चराचर जगतको उत्पन्न भयो। पुरुष अव्यक्त अनुग्रहले महत्त्वदेखि विषयसम्म भई यी अखण्डकन उत्पन्न भए। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यी अखण्डमा ब्रह्मा संज्ञा भएका क्षेत्रमा बुद्धि प्राप्त भए। यी प्रथम शरीरी भोग गर्ने उसलाई पुरुष भनी भन्दछन्। यही प्राणीले आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। उस सृष्टिकर्ताको अभिमानयुक्त ब्रह्माको उपमा रहित ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्य गराउने ब्रह्म सम्बन्धी बुद्धि उत्पन्न भइन्। जो उनको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न भएर त्यसैले तिनै गुणलाई वश गरेको छ। जो गुण र उनको अपेक्षा गर्दछन् सो स्वभावले सापेक्ष छ र आफ्नो आत्मालाई तिनै प्रकारका भाग लगाएर तिनको क्रममा प्रवृत्ति हुन्छ। यिनै गुणको उत्पन्न लय पालना गर्दछन् र सृष्टि कर्ममा चतुर्मुख समा र रुद्र पालनामा यो पुरुष सहस्र शिर पनि कहन्छ। त्यसै कारणले तिनै अव्यस्तमा स्वयम्भू रहन्छन्। ब्रह्मामा सत्व गुण, रजोगुण, कालत्वमा तम रज रहन्छ। विष्णुत्वमा केवल सत्य मात्रै रहन्छ। यसै प्रकार गुण वृद्धि हुने प्रकारको छ। परमात्मामा लोक रचना हुन्छ भने कालत्वमा समाहार हुन्छ। पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रको पालना कार्य सिद्धि हुन्छ भने यस्ता प्रकारका उनलाई परमात्माका तीन कर्म छन्। यस्ता प्रकारले भाग लाग्ने परमेश्वर त्रिगुण भनी भनिन्छन्। चार प्रकारले भाग लागेन भने उसलाई चतुर्व्यूह भनेर भन्दछन्। आदि हुनाले पुरुष भनिन्छ, अजन्म हुनाले अज भनेर भनिन्छ। सुवर्णको जो मेरु पर्वत छ उसलाई उस महात्माको गर्भशाय हो। गर्भको जल समुद्र हो, पर्वत जटाई हो। यसै अखण्ड यी सब लोक रहन्छन्। यसको अन्तर अनुसार चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र स्थिर छन्। यो अखण्ड जलदेखि 10 गुण ज्यादा व्याप्त छ। आकाशले वायु व्याप्त, आकाश पञ्चभूतले व्यथित छ। भूतादि महत्वले महत्व प्रकृतिको व्याप्त छ। यसैले उसैको ब्रह्माण्ड प्रकृतिका सात आवरणहरू पर्दाले व्याप्त छ। उसैले प्रकृति समेत आठ सापेक्ष छन्। परस्पर प्रादुर्भाव भएर परस्पर जगतलाई धारणा गर्दछन्। आधार आधारितहरूमा भावले विकार विकारीहरूमा कछुवा झैँ शरीर फैलाउने र खुम्चाउने हुन्छन्। यही व्यक्त सम्पूर्ण विकारलाई उत्पन्न गरी संहार पनि गर्दछन्। यी सब जगत पूर्वातले कर्मले उत्पन्न भए अव्यक्तबाट प्रकट हुन्छन् र यसै प्रलय कालमा उल्टा गुणको पनि सम र विषम उत्पत्ति हुन्छ। गुणको साम्य लय र विषमता सृष्टि हुन्छ। यही ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ र ब्रह्मको क्षेत्र हुनाले यो ब्रह्म क्षेत्र भनिन्छ। यसै प्रकारले यस्तो कोट्यौँ अखण्डले सत्वगत हुनाले प्रधान तल बिचमा माथि स्थिर छ। स्थानमा ब्रह्म विष्णु रुद्र छन्। प्रधानबाट रचना भई शम्भुका शक्तिमा प्राप्त भई जगत रचना गर्दछन्। उसै व्याप्तबाट अव्यक्त संयत अखण्ड उत्पन्न भएको अखण्डबाट ब्रह्म उत्पन्न भयो, जो यो सम्पूर्ण जगतको सृष्टि गर्यो। यो जीवको आवरण विक्षेपपूर्वक मैले वर्णन गरेँ। अन्त्यकालमा आत्यातीत प्रलय हुन्छ। यो सब चेष्टा परमेश्वरको लीला मात्रै हो, जो कि अमेय कारण व्यक्त छ। ब्रह्मा छ प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएको छ। यो मध्य अन्त्यवीर्य बलवान शुक्ल रक्त वर्ण पुरुषले युक्त छ। रजको वृद्धि हुनाले लोकमा सन्ततिको वृद्धिको कारण छ। सृष्टिको आदिकाल 8 विधा विकारण उत्पन्न गरी अन्त्यकालमा गुण व्यक्त छ। प्रकृतिले स्थापित कारणको जहाँ तक स्थिति छ, फेरि फेरि प्रवृत्ति पनि छ र त्यो सबै शिर प्रकृति काल ऐश्वर्य जान जो महादेवको केवल सङ्कल्प मात्रै गर्नाले उत्पन्न हुन्छ। हे मुनिवर, गएको आयुको जो काल वर्णन गरियो त्यसलाई अपराध्य भनिन्छ। अनि ब्रह्माको अर्को समय छ, उसलाई अन्तमा समाहार हुन्छ। ऊ आदि जन्मको दिनदिनै 14 मनु व्यतीत हुन्छ। अनादि अनन्त जानिने सकिने हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्न कसैको पनि सामर्थ्य छैन। जो पहिले वर्णन गरियो उनै मध्येमा एक कल्पको वर्णन गर्दछु। भिन्न भिन्नै वर्णन गर्नाले फल के छ? उसै यसैले उसको पृथक पृथक भनिए। जो अनेक समयमा अनेक अनेक कोट्यौँ कल्प छन्, तीमध्ये पद कल्प छ। उसैको अब म दोस्रो अध्यायमा वर्णन गर्दछु। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महादे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाको प्रथम अध्याय समाप्त। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, अघि यो संसारमा जलमय छँदा ब्रह्मा विष्णुका नाभिदेखि सहस्र दल कमल उत्पन्न भए। यसैका कमलमा ब्रह्मा बसी सृष्टि उत्पन्न गर्दा विचार गर्दा भए। त्यस बखतमा विष्णुका काने गुजीदेखि बडा वीर पराक्रमी र मधु र कैटभ भन्ने नाम गरेका दुईटा दैत्यको उत्पन्न भए। मधु कैटभ दैत्यले कहाँ के छ भने जलमय संसारमा भ्रमण गरी बस्दा ब्रह्मा बसेको सहस्र दल कमलनेरि पुगेर कमलको डाँठ देखेर कमलको डाँठ समाति माथि गई ब्रह्मालाई देखेर ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मालाई डराई योगमायाको आराधना गरेर योगमाया प्रकट भइन् र योगमाया प्रकट भएपछि बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनु होस् भनी ब्रह्माको वचन सुनि योगमायाले विष्णुलाई जागा गराइन् र विष्णु जागा भएर मधु कैटभलाई देखि दैत्य क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे तैपनि मधु कैटभ दैत्यलाई जित्न सकेनन् र दैत्य रहे। तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भए, वरदान माग भनी विष्णुले आज्ञा गरे। यो आज्ञा सुनि मधु कैटभ दैत्यले अहङ्कार गरे। विष्णुले भने, युद्धमा तिमीले हामीलाई जित्यौ, तिमीले के वरदान देऊला? अब तिम्रो इच्छा भए हामीलाई वर माग भनेर यस्तो मधुकैटभको वचन सुनि विष्णुले आज्ञा भए, म त वर माग्दछु, बाचा गर भनेर मधुकैटभ दैत्यले तिमीहरूले मागेको अवश्य दिउँला भनी बाचा गरे। तब विष्णु आज्ञा गर्छन्, हे दैत्य, अब सबै थोक के वर मागौँ? तिमी दुवैलाई म मार्छु र मेरा हातदेखि मर। यस्ता विष्णुको वचन सुनि मधुकैटभ दैत्यले भने, हे विष्णु, तिमी कपट रहेछौ, वर माग, हामी तिमीले बाचा गरेको छौँ, दिन्छौँ, अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यदि दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा राखी हेलैसित मारेर तिनै दैत्यको बोसो शीतकालमा तुषार पानी जमे झैँ समुद्रको जलमा गई पृथ्वी भइन्, मासुले पर्वत भए, हाडले पत्थर भए। त्योदेखि ब्रह्माण्डले अब संसार सृष्टि गरौँ भनेर पहिले चतुर्दश भुवन सृष्टि गरे। कुन कुन भने भूलोक, भूर्लोक, भूभरलोक, स्कलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, यति माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल यतिका तल जम्बा चतुर्दश भुवन सृष्टि गरे। फेरि द्वीप सृष्टि गरे। कुन कुन भने जम्बुद्वीप, प्लक्षद्वीप, सल्मद्वीप, कुशद्वीप, कौचद्वीप, शाकद्वीप, पुष्करद्वीप। फेरि सात समुद्रको सृष्टि गरे। कुन कुन भने क्षरोद समुद्र, इक्षुरोद समुद्र, सुरोद समुद्र, धृतोद समुद्र, क्षीरोद समुद्र, दधिमान्दोद समुद्र, सुदोद समुद्र, यी सात समुद्रको सृष्टि गरे। जम्बुद्वीप इक्षुरसोद समुद्रदेखि वेष्टित छ, त्यहाँ आकृत्य नाम राजाका राज्य गर्छन्। दोस्रो प्लक्ष द्वीप इक्षुरसोद समुद्रदेखि वेष्टित छ, त्यहाँ इद्मजिम राजा छन्। तेस्रो सालमद्दी द्वीप सुरोध समुद्रले व्यथित छ, त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप धृत समुद्रले व्यथित छ, त्यहाँ हिरण्यदेता नाम राजा छन्। पाँचौं कौचद्वीप क्षोरद समुद्रले वेष्टित छ, त्यहाँ धृत पृष्ठ नाम राजा छन्। छैटौं शाक्यद्वीप दधित माण्डोद समुद्रले व्यथित छ, त्यहाँ मेघातिथि राजा छन्। सातौं पुष्कर द्वीप शुद्धोदय समुद्रले व्यथित छ, त्यहाँ वितिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजन छ। यो कमल लगस्था जस्तो गोलो छ। यसमा 9000 योजन विस्तारका 9 वर्ष खण्ड छन्। यस्ता तरले पृथ्वी सृष्टि गरी फेरि अष्ट पर्वत सृष्टि गर्न लागे। कुन कुन भने सुमेरु पर्वत, गन्धर्व मादन पर्वत, कौशल पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रान्त पर्वत। यदि अष्ट पर्वत सृष्टि गरेर हे अगस्त मुनि भन्छन्, अब प्राणीको सृष्टि गरौँ भनी श्री महादेवले तपस्या गरेर दिव्य 12,000 वर्ष अघि कष्ट गरी तपस्या गर्दा महादेव प्रसन्न भई प्रत्यक्ष भई ब्रह्मा तिम्रो भक्तिदेखि म प्रसन्न भएर वर मागे भनी आज्ञा गर्दा सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा स्तुति गर्न लागेर हे परमेश्वर तिमी कस्ता भने हाम्रा मायाले ब्रह्माण्ड संसार तुलाई आफ्ना मायाले भुलिरहेका यस्ता हजारलाई कोटी कोटी नमस्कार छ। फेरि मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम रहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि जगत संसारको धनी सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर तिमी महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसो गरी सकौँला? तिम्रो प्रसादले भुवन भूतल पातल पर्वत द्वीप समुद्र सृष्टि गर्न सकौँ, यति वरदान देऊ भनी बिन्ती गरेर यही ब्रह्माले भनेको सुनि महादेवले हे सुरश्रेष्ठ सृष्टिकर्ता भएका तिमी प्राणी सृष्टि गर्न सके भने वरदान दिएर यहाँ उपरान्त ब्रह्मामा मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनेर सुमेरु पर्वतमा गएर महादेव अन्तर्ध्यान भएर ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक, नानालोक सृष्टि गरे। सबैभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा अमरावती सृष्टि गरे। आग्नेय कोणमा सुद्धावती सृष्टि गरे। दक्षिण दिशामा यमपुरी सृष्टि गरे। नौहृदय कोणमा कृष्णावती सृष्टि गरे। पश्चिमा दिशामा श्रद्धावती सृष्टि गरे। वायव्य कोणमा गन्धवती सृष्टि गरे। उत्तरा दिशामा अलकापुरी सृष्टि गरे। ईशान्य कोणमा यशोमती सृष्टि गरे। यति सृष्टि गरे कि स्थावर जगमा सृष्टि गरेर यदि प्राणी सृष्टि गर्न लागेर पहिले कश्यप प्रवृत्ति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए श्री अगस्त मुनि। फेरि भन्दछन् कुमार कहेर फेरि अगस्त मुनि भन्दछन् हे अगस्त कुमार तिमीको वचन रूप अमृतका रसले मेरा कान रूपी जिब्रोले बारम्बार पिउन माग्दछ। सृष्टिको कुरा सुन। अब देवता दैत्य मनुष्य कस्ता रीतिले सृष्टि भए यो सुन्नका साह्रै इच्छा भयो। आज्ञा गरे। यति अगस्त मुनिले भनेको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि कश्यप ऋषिका दधि दनु कारा घोरा सिंहिका क्रोधा प्राधा बलिष्ठा विनता कपिला प्रदु मनु यस्ता नाम गरेका स्त्री थिए। दधिका गर्भदेखि हिरण्यकश्यप प्रवृत्ति दैत्य जन्मिए। अदितिका गर्भदेखि चन्द्र सूर्य इन्द्रको प्रवृत्ति देव 33 कोटी देवताको जन्मे भने धनुका गर्भदेखि दानवहरू जन्मे। कारा घोडाको गर्भदेखि गन्धर्वहरू जन्मिए। सिंहका गर्भदेखि राहु जन्मियो। प्राधाका गर्भदेखि रम्बा तिलोत्तमा उर्वशी प्रवृत्ति अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण क्षत्रिय वैश्य शुक्ल यदि चार प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठा बिना ताका गर्भदेखि अरुणा गरुणा सम्पत्ति मयूर कोकिला चखेवा जिब्बिवा मुनिसा धोबिनी राजहंस प्रवृत्तिका पंक्षीहरू जन्मेर कपिलाका गर्भदेखि कामधेनु सिंह शार्दुल बाघ घोडा हात्ती घोडा मृगजया जरायो गैँडा खरायो प्रवृत्तिका पशुहरू जन्मिए। प्रदुका गर्भदेखि शेषनाग अनन्तनाग बासुकी नाग पद्मनाग कुलिन नाग तक्षक नाग शङ्करनाग यदि अष्टनागहरूको जन्म भयो भने हे अगस्त मुनि यस्ता तरहले देवता ऋषि यक्ष गन्धर्व किन्नर राक्षस र अप्सरा नाग मनुष्य पशु पंक्षी सृष्टि भएकोदेखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गर्यो भने धान जल तिल प्रवृत्ति नाना अन्नहरूको सृष्टि गरे। हे अगस्त मुनि संक्षेपले मात्र कहन्छु, अब पुराणबाट विस्तार गरेर बुझौँला। यदि भने सृष्टिका कुरा कहेर तब विष्णुलाई जे सुन्नका इच्छा छ भने कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल छन्, कसो गरी भए, यी आज्ञा गर। यति अगस्त मुनिले भनेको कुरा सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त मुनि, कैलाश भुवन छन्, महादेवको वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन् र स्कन्द भुवनमा म, ध्रुव भुवनमा ध्रुव ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यदि भुवनका कुरा कहे, अब दिक्पाल भएका कुरा कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालयन पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव सन्तोष भई, हे इन्द्र, तिमी भक्तिदेखि म साह्रै सन्तुष्ट भएँ भनी वरदान दिकन पूर्व दिशाको दिक्पाल भई भने अमरावतीको अधिपति गई पठाएर फेरि एउटाले गई त्यसै तपस्या गरेर भन्दछन्, हे महादेव सन्तोष भई अग्नि भनी नाम राखी अग्निकोणको दिक्पाल भइस् भनेर शुद्धवतीको अधिपति गराई पठाए। यदि एउटाले गई त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई भने नाम राखी दक्षिणा दिशाको दिक्पाल भइस् भनेर यमपुरीको अधिपति गरेर पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरेर महादेव प्रसन्न भई नितृष्टि भनी नाम राखी नैऋत्य कोणको दिक्पाल भई भनेर कृष्णावतीको अधिपति गरेर पठाए। फेरि एउटाले गई त्यसरी नै तपस्या गरे, महादेव सन्तुष्ट भई वरुणा भनी नाम राखेर पश्चिम दिशाको दिक्पाल भई र श्रद्धावतीको अधिपति गराई पठाएर फेरि उनवास वायुले गई त्यसै गरी तपस्या गरेर महादेव प्रसन्न भई वरदान ल्याऊ भनेर आज्ञा गरे। उनवास वायुले हामी उन्नवास जनाले एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्रै सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भन्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु भनेर नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, महादेव सन्तुष्ट भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भई भनेर अलकापुरीको अधिपति गरेर पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरेर महादेव सन्तुष्ट भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भई भनेर पठाएर यशोवती अधिपति गराई पठाएर हे अगस्त मुनि, यति दिक्पालहरू भएका कुरा कहे, अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पन्न भएको कुरा कहन्छु सुन भनी कुमारजी आज्ञा गरे। हे अगस्त मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के के उत्पात भए, यी आज्ञा गर। यदि अगस्त मुनिको कुरा सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि सुन, अष्ट प्रजापति भनी 8 प्रजापति थिए, तिनका दक्ष प्रजापति सबैभन्दा जे श्रेष्ठ थिए, तिनकी बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भवती भई मास पूर्ण भएर पुत्र जन्मिन्। पुत्री कस्ती भने 1000 सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, रक्तवर्णा अरुणा उदय भएकी यस्ती परम सुन्दरी पुत्रीको जन्म भएकोदेखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना प्रेरित वरिष्ठ पुरोहित, वरिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ प्रवृत्ति ज्योतिष ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी हे दक्ष प्रजापति, यस बालकको नाम सतीदेवी भनी तीन भुवनमा प्रख्यात होला भनी सतीदेवी नाम राखेर दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा गराई भोजन गराउँदा विदा भएर आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमादे कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथा सतीदेवी उत्पत्ति नामम श्री स्वस्थानी परमेश्वरी व्रत कथा द्वितीय अध्याय समाप्त। अथ कथा प्रारम्भ। हामीले सतीदेवी उत्पत्ति भएको कथा अध्याय 2 मा सुन्यौँ। अब त्योभन्दा पछाडि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यो कुरा असङ्ख्य छ, तिमीलाई संक्षेपले मात्रै कहन्छु। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्याहरू जन्मिए। 33 कोटी कन्याहरूलाई दक्ष प्रजापति र बिरणीले योग्यताले हित गरी पालन पोषण गरे। अगस्त मुनि सुनाउँछन्, हे कुमार, दक्षपतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे भने यो आज्ञा गर भनी कुमारले आज्ञा गर्दछन्। हे अगस्त मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दक्ष, 10 दिक्पाल प्रवृत्ति बसी सभा गरी हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, कन्या माग्न दक्ष प्रजापति छेउमा कसलाई पठाउँ भनी सबैले मतो गरी हे नारद मुनि, तिमी दक्ष प्रजापतिका छेउ गई उनका कन्या हामीहरूलाई दिऊ भनेर मागी आएर यति देवताहरूको वचन सुनि नारद मुनि लौ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनेर सोध्याएर नारदले पनि आफू देवताहरूले पठाएका कुरा वृत्तान्त कहेर तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भनी यदि नारद मुनिले सुनेको कुरा सुनि दक्ष प्रजापति साह्रै खुसी भएर हे नारद मुनि, तिमीले भलो भने म धन्य छु, मेरो 33 कोटी कन्याहरूलाई तिमीले यस अमृत रूपी वचनले मैले दिएँ भनेर भने। एक सन्तान सती देवी मात्रै दिने छैनन्, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा कसले गर, अरू 33 कोटी देवतालाई 33 कोटी कन्याहरू दिन्छु भनेर भने। तिमी जसलाई दिनु भन्यो भनौला त्यसलाई नै दिउँला। अब तिमीले देवताहरूलाई छेउ गई विवाहको दिन ठहर्याई पठाऊ भने नाना उपचारले पूजा गरेर यदि दक्ष प्रजापतिले भनेको सुनि पछि नारद मुनिले म जान्छु भने दक्षपति छेउ बिदा मागी स्वर्गमा जाँदा भएर देवताहरू छेउ पुगी दक्ष प्रजापतिले भएको कुरा सबै वृत्तान्तमा कहेर सती देवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिएर अब विवाहको दिन ठहराई पठाउँ भनेर यदि नारद मुनिले भनेको सुनि देवताहरू खुसी भएर धन्य नारद मुनि भनेर सामग्री तयार गरी दक्ष प्रजापतिका घर गएर दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सती देवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिएर देवताहरूले कन्यादान पाई आफ्नो स्त्री लिए आफ्नो आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर यी देवताहरूले म छेउ एक वचन पनि नसोधी आए, आफूलाई आफ्नो मात्रै कन्यादान लिएर आए। कैलाशको अधिपति मै भइरहेको स्त्री छैन, अब म कसलाई कन्या दिएला भनेर ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्ष प्रजापतिको 33 कोटी कन्यामा सबैभन्दा जेठी कन्या सतीदेवी रहेकी रहेछन्। देवताले मेरो मर्यादा राखेका रहेछन्। तिनी कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ भने आफै जाउँ भने दक्ष प्रजापतिका घर गएर दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखेर भने, हे स्त्री, यो आएको महादेव हो, के भन्न आयो? हाम्रो बिरणीसित कुरा गरिरहँदा महादेवले दक्ष प्रजापतिको घरमा पुगेर बोलाए। दक्ष प्रजापति झ्यालबाट निस्की माथि आ भनेर बोलाएर, हे महादेव, त मेरो घरमा के कामले आइस भनी हेलासित भनेर महादेव आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनु मेरो अरू केही काम थिएन, तिमीले कृपा गर्नाले मेरो 33 कोटी देवताहरूको कन्यादान पाएर उद्धार भए। सतीदेवी रहेकी रहेछन्, योग्य पनि छु, ती मलाई कृपा गर। यदि महादेवको आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रूर भई भने, हे पापिष्ठ महादेव, मेरी कन्या सतीदेवी त योग्य कसो गरी होले? त कस्तो भने खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढेर हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर दैतीमा पनि अशोभी भएका तँलाई मेरो मुखियाजी यस्तो कुरा गर्नलाई कसरी आँट आयो? जो मेरो घरमा नबस, जा मेरो घरमा नबस भनी पाखुरामा समाएर उठाएर महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिको नाना तरहले आफूहरूलाई निन्दा गरी छुत वचन गरेको सुनि बहुत मन दुखाई बाहिर आएर नदिए दिन्न भनेर होइजान्थ्यो नि, यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कहाँ जाउँ, कता जाउँ, कसले कन्या देला भनिरहँदा विष्णु छेउ गएर विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर गरी बिछ्यौनामा बसाली के कामले परिश्रम गर्नुभयो भनेर सोद्धा महादेव भन्दछन्, हे विष्णु भनी आफूले सतीदेवी माग्न गएको दक्ष प्रजापतिका घरमा गएका सबै कुरा दक्ष प्रजापतिका कुराहरूलाई विष्णुलाई सुनाउँदा भए। मेरा स्त्री छैनन्, त्यसकारणले मेरो घर छैन, यति कुरा गर्न आए, जसो गरी ती कन्या मेरी होलान् यसै गरी भने। महादेवबाट आज्ञा भई सुनि विष्णुले भने, हे ईश्वर, यो काम म पार जाउँला भनेर सन्देह नगरिबक्स्योस्, म दक्ष प्रजापति छेउ जान्छु, म नआउन्जेल तपाईँ यही राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर गई। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि डाकी आधार गरी बिछ्याउनमा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधेर विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, केही माग्न भनी आए, तिमीले दिने भए माग्छु भनेर दक्ष प्रजापति भन्छन्, हे विष्णु, आज्ञा गर, तिमीले मागे जति जेसुकै पनि म अवश्य दिउँला। यति दक्ष प्रजापति भने पछाडि विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरा स्त्री छैनन्, तिमी कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार गर। अब सतीदेवी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यदि विष्णुको आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा कसले गर, दिनु त योग्य थिएन, के गरौँ, मैले बाचा हार गरेँ, दिनु पर्यो, ती कन्या तिम्री भइन, सुदिन ठहराई कन्या दाउनले लिऊ। यदि दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठ गएर विष्णु आएको महादेवले देखि, हे विष्णु, तिमी गएको काम कसो भयो भनी आज्ञा भएर विष्णु भन्दै गर्छन्, हे ईश्वर, म गएको काम पुग्ला भनी जस्तो भएर आएँ म, तर मलाई भनी मागेर आएँ। तपाईँले वृद्ध सन्यासीको रूप लिई कन्या दान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान लिन पनि दिए पनि सराप गरौँला, भिक्षा देऊ भन्नु मैले। हे सन्यासी, मेरो बेला बित्न गयो, कन्यादान भइसकेपछि भिन्न भिक्षा दिउँला, सराप नगर यहाँ आइबस भनी म बसेको ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली तपाईँको हातमा पारिदिउँला, त्यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुरा वृत्तान्त कहेर यदि विष्णुका वचन सुनि महादेव लौ भनी हर्ष मनका साथ कैलाश पर्वतमा जान भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमासे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा दक्ष कन्या देवता विवाह वर्णन नामक तृतीय अध्याय समाप्त। तेस्रो अध्यायमा हामीले विष्णुले सतीदेवीलाई माग्न गए पछाडिको कथा हामीले सुन्यौँ। यो कथा पछाडि अब कुमारजी आज्ञा गर्नुहुन्छ, तहाँ उपरान्त कन्यादानको दिन भएर विष्णु महादेव आउनन् भने दक्ष प्रजापतिको घर गएर दक्ष प्रजापतिको पनि सम्पूर्ण सामग्री तयार गरी यज्ञ गराई विधि गरिसकेर कन्यादान दिन तयार भए। महादेवले 20 भाङ धतुरो खाई मातिकन दक्ष प्रजापतिका घर जान बिर्सिरहे। तब विष्णुले महादेव भने आउनु भएन, कन्यादान दिने बेला भयो, मेरो हात थापु भने महादेवलाई हुँदैन, अब कसो गरे भने चित्त आकुल गरिरहे। तब उपरान्त महादेवले कन्यादान दिने आज हो, विष्णु गए हुन बेला पनि भयो होला भनेर सम्झेर वृद्ध सन्यासी भई चाँडै दक्षका घरमा खडा भई, हे विष्णु, हे दक्ष प्रजापति, म अति नै टाढादेखि आएँ, भोक लागिरहेको छ, मलाई भिक्षा नदी कन्या दिए पनि नदिए पनि शराब गरौँला भनेर भने। यदि सन्यासी रूप भएका महादेवलाई आज्ञा गरी विष्णुले भने, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भने भइसक्ने बित्तिकै तिमीलाई भिक्षा दिउँला, अहिले म ठाउँमा आएर बस भनी बसेको सिंहासनमा बसाएर महादेव कस्तो बेलामा आइपुग्नु भयो भने विष्णुले सुनका कमण्डुले धारा दिई दक्ष प्रजापतिले सतीदेवी हातमा समाती विष्णुका हातमा सुम्पन लागेको यस्तो बेलामा पुग्न गई। विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिका आँखा छली श्री सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिएर यो देखेर दक्ष प्रजापति बडो विस्मात गरी, विष्णु तिमी कपटी रहेछौ, तिम्रो विश्वासबाट मेरी पुत्री सतीदेवी यो अवस्थामा परी र यो दक्ष प्रजापतिले भनेको सुनि उत्तर नदी सतीदेवीको हात महादेवको हातमा पारिदिएर अब म जान्छु भनी सन्यासी रूप महादेव छेउ बिदा भई वैकुण्ठमा गएर विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवी छेउ भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल गर्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस, तैँले पनि सन्देश नगर, हामी छौँ तँलाई हामी पालौँला, अहिले यसैका सँग जायती भनी दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवी धिक्कार रहेछ भनी बडो विषाक्त गरी रुन लागिन्। फेरि मेरो कर्ममा यस्तै रहेछ, अब रोएर के गरौँ यस्तो भनी बाबा महतारीले दिएको स्वामी पनि यिनै हुन् भनी धैर्य भइन् र तहाँ पछि सन्यासी रूप महादेवले सतीदेव छेउ आज्ञा गरे, हे स्त्री, अब यहाँ बसेर के गर्नु, आफ्ना घर जाउँ, तिम्रा बाबा महतारी बिदा छेउ हौ। यति आफ्ना स्वामीले आज्ञा दिएको सुनि सतीदेवीले हौस् भनी दक्ष प्रजापति र बिरणीसित गई, हे पिता माता हामी जान्छौँ भनेर बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले बहुतै धैर्य गरी जा भनी बिदा दिन् र सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेवका अगाडि लागि गइन्। बाटामा जाँदा सन्यासी रूप महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, कहिले घरदेखि ननिस्केकी, मुखमा यस्तै सुखमा रहेकी, यस्तै कोमल भएकी तिमीलाई परिश्रम होला, सुस्त हिँड भनी आज्ञा गरेको सुनि महादेव भन्दछन्, हे स्वामी, म त हिँड्न सकुला, हजुरको वृद्ध अवस्था भयो, परिश्रम हुन जाला, सुस्त हिँडी बस्नुहोस् भनी यस्तै तरहले अनेक अनेक कुरा गर्दै गएर सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि वृद्ध अवस्थामा भए यस्तो युवती मेरो स्वामीलाई कहिले केही गरी हरि लैजाला कि भनेर मनमा साह्रै चिन्ता गरी एकचित्त पनि नछोडी पछि लागि गइन् र कैलाश पर्वतमा पुगेर सन्यासी रूप श्री महादेवले सतीदेवीको चरित्र हेर्नका निम्ति कैलाश पर्वतका टाकुरामा एउटा खरले तुल्याएको घर उत्पत्ति गरेर हेरेर हाम्रो घर त्यही हो, आइपुग्यो भनेर देखाएर भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई परिश्रम भयो, एकछिन म सुत्छु भने 20 दाङ धतुरो खाई बाहिर सुतेर सतीदेवीले त्यही खरको छानादेखि आफ्ना बाबा महतारी दक्ष प्रजापतिको घर सम्झी यस्तो सुवर्णका घरमा बसेकी मलाई आज यस्ता खरको घरमा बस्नु पर्यो भनी बहुतै विस्मात गरी आँखादेखि आँसु खसाली फेरि मेरा कर्मले यस्तो परि ल्याए, म के गरौँ मनमा बुझाइ पछ्यौरीले छेउको आँसु पुसी घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो कसिङ्गर मात्र देखिँदा यो देखि कुचाले माकुराको जालो मिल्काई कसिङ्गरलाई फेरि स्वामी जागा हुनन् के खान दिउँला भनी खानेकुरा हेर्न गइन्, केही पाइनन्। चित्त व्याकुल गरी सन्यासी रूप श्री महादेव सुतेका ठाउँमा आई गोडामुनि बसिरहन्। तब 4 दिनपछि श्री महादेव जागा भई बक्सियोस् र सतीदेवीको मुख हेर्नलाई हे पापिष्ठी स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्, त्यसो गरी तँलाई पनि खान पर्दैन थियो, के खाइस् कि खाइनस् भनी नाना तरले रिसाउन लागेको देखि सतीदेवीले हस्यारो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिन र सुतेको पनि छैन, यहाँ आई बसिरहेको छु। मैले त भण्डारमा जे थियो मिठाई इत्यादि खाएँ, आफूलाई के खानुहुन्छ भनेर सोधिरहन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइ होला भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो घरको भित्तो च्याती भित्र गई हेर भनेर फेरि सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर नाश भएको हेर्न कहाँ जाउँ, फेरि बनाउनु परे। हजुर वृद्ध भएको अवस्थामा म स्त्री जातिको बनाई कसले देला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठी खरको भित्तामा लातले हानेर मिल्काएर कैलाशको दर्शन दिएर माणिक्य नाना रत्नले जडाउ गरेर सुवर्ण बनाएको यस्तो घरदेखि सतीदेवी खुसी भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसैको होला भनेर ठानिँदा सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकडमा डाकी लगेर हे स्त्री, चोकमा माझमा गाईका गोबरले मण्डाकाल गरी पोतिदेऊ भनेर सतीदेवीले हौस् भनेर पोतिदिन् र सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्ण भई विश्वम्भरहरूको प्रदर्शन वा दर्शन दिँदा भएर तब सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षका आँसु बहाई म धन्य रहेछु जगदीश्वर श्री महादेव स्वामी पाउँ भनी फुलको माला गालामा लगाई पहिराई फेरि तीन परिक्रमा गरिन् र ता उपरान्त ती दुवै शिव शक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महादेव कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथा चतुर्ध्याय नमः। श्री स्वस्थानी माता की जय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई जुवाई तुलाई आनन्दले रहँदा भए। हे अगस्त मुनि, सतीदेवीलाई महादेवले विवाह गर्नुभएको कुरा कहिसके, अब के सुन्नको इच्छा छ भन्दा भन्दछन् कुमारले, हे अगस्त मुनि, बिन्ती गर्नुहोस् भन्दा हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, महादेवले त्यसलाई कसरी नष्ट गर्नुभयो, यो सब मलाई आज्ञा गर्नुहोस् भन्दा भन्दछन्, हे मुनिवर, अघि जब महात्मा भगवान विष्णुले हिरण्यकश्यपलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। तब मय नाम भएको दैत्यले मनमा बडो खेद गरी मनमा विचार गर्न लाग्यो। तब जस्तो कामदेव नहुँदा रति भइन् उस्तै दैत्यको राजा मय भए। फेरि अरू दुई दैत्य तारका छ र विद्युत प्रभा नाम गरेका आफ्ना साथीलाई समेत साथ लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्न लाग्यो। ती तीनजना दैत्यहरू पुसको जाडामा हिमालयमा गई बस्दथे र जेठका घाममा पञ्चाग्नि तापी तपस्या गर्थे। वर्षाकालमा बिना छप्पर र चौरमा बसी तपस्या गर्थे। यसै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताएर ती दैत्यको जिउमा केवल हाड र छाला मात्र बाँकी रहेको थियो। फेरि ठुलो सुखदेखि पनि भ्युत भएर त्यही पनि सूर्य समान तेजस्वी देखिन लागेर तिनका तपस्यादेखि ब्रह्माजी खुसी भई ती तीनवटाका अगाडि भन्न लागे, हे दैत्य श्रेष्ठ भएका दानव वीरहरू, तिमीहरूलाई तपस्या देखेर म साह्रै खुसित भएँ। अब तिमीहरूको मनमा जे इच्छा छ सो वर माग्यो भने र ब्रह्माजीले भन्नुभयो र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग प्रणाम गरी केवल घुँडाले मात्रै भूमि स्पर्श गरी हात जोडी बिन्ती गरेर भने, हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवधत्व वरदान दिनुहोस्, बल परिक्रम पनि ठुलो होस्, फेरि विमान समान जो सुन्दर तीनवटा पुर बनाउने छु त्यसमा मनुष्यहरूको गति नहोस्, जस्तो रीतसँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी बनौँ, उस्तै बल प्रदान गर्नुहोस्। यस्ता तरहले भगवान वरदान मागेको सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, यस्तो अबद्धता वरदान म दिन सक्दिनँ, मृत्युको अवकाश राखौ, अर्को वरदान माग, म दिन्छु, यसका अन्यथा नमान। यसरी तरहले ब्रह्माजीलाई आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्दछन् कि हे प्रभु, अघि मैले बिन्ती गरी जति कुरा सब होस्, मृत्युलाई यी मैले बनाएका पुरै तीनवटा एउटै ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको एक आधा निवेश भर मात्र मेल होस्।
त्यस आधा निमेषभित्रमा जो एक बाणले ती तीन पुरलाई नाश गरोस् त्यही वीरलाई मार्नमा सामर्थ्य हौस्। यस्ता तरले त्यस्ता मय नाम गरेका दानवको वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जाँदा गर्नुभयो। तब त्यस मय नाम दानवले पनि जगत नाश गर्नका निमित्त आदि कल्प तीन पुरमा रचना गर्दा भयो र ती तीन पुरा चाहिँ फलामको बनायो, दोस्रो चाहिँ चाँदीको बनायो, तेस्रो चाहिँ सुनाको बनायो। ती तीन पुरमा आकाशमा मानौ सुमेरु पर्वतमा श्रृङ्गार जस्ता देखिन लागे। ती तीन पुर चन्द्रमाका किरणले गर्दा अति शीतल भएका ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका घरहरू अटालीहरू पनि अति उचाइ आँगनबाट सुन्दर र सुन्दर शिलाहरूले छोपेका र ठाउँ ठाउँमा सुवर्णले मढेका सुन्दर पुरद्वारहरू पनि तयार गरेर एक मोती प्रबल माणिक ठाउँ ठाउँमा राखिएको बिजुलीको प्रकाश समान रत्नले चौतर्फ फैलिएको चित्र विचित्र मोतीमालाहरू जडेको वायुको वेग लाग्नाले फराक फराक ठाउँहरूमा पताकाहरूले शोभित भएका घरहरूमा पङ्क्तिहरू बस्ने रक्त समूहमा जडाउ भई शोभायमान भएका मार्गहरू पनि सँगसँगै अति राम्रा तयार गरिएका घरहरूमा नाना किसिमका पताका ध्वजाहरूले गरी ती तीन विमान रूप पुरकन स्वभावले युक्त भएका बनाएका लाखौं अमूल्य रत्नहरू लगिएका हजारौं बचेका घर बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा सबै छ ऋतुका फल लागेका र फुल फुलेका उत्पन्न गरायो। तलाउ पनि हजारौं किसिमका कमलका फुल फुली शोभायमान भएका तयार गराउँदा भए। यस्ता तरहले ती त्रिपुराका दैत्यहरूका घर शोभायमान भएका तयार भए। फेरि नाना किसिमका मयूर आदि सुन्दर र उत्तम पक्षीहरूले संयुक्त भएको र पुरुषहरूका नग्न लग्नाले जसमा पयोधरका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका कलश समान कुच भएका बारुणी मदिराले लाल नयन भएका लज्जाले इस्पात हाँस्न गर्ने जसका नेत्र लोलिएका छन् यस्ता सुन्दर स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुरा सहर अति मनोरम देखिन लाग्यो। र यस्तो जो त्रिपुरमा लोहको पुरै मयले बनाएको छ त्यो तारकाव्य नामक दैत्यलाई मयले दिँदो भयो र फेरि अर्को जो चाँदीको पुर थियो सो विद्युत प्रभा नामको दैत्यलाई दियो र जो सुवर्णले बनेको अति उत्तम घर थियो त्यो राजा मयले आफूलाई भनिदियो। र जब त्यो त्रिपुरा दैत्यका मन्त्रीवर्गहरूले शोभायमान भयो र त्यो दैत्यराज पनि अनेक तरहबाट सम्पूर्ण आफ्ना आफ्ना सेनाहरूलाई जितिकन ब्रह्माण्ड वर्ग भूवर्गको सहित भई स्त्रीहरूलाई साथ लिए सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लाग्यो र तीन लोकको आनन्दलाई स्ववंश गर्न लागे र सेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवी देवताहरूलाई जिताइदिउँ भन्ने र मनमा मान्न लागेर उनीहरूलाई मार्न लागेर उनका सबै बगैँचामा वृक्षका बिरुवाहरू उखाल्न लगाई तिनलाई आएर यस्ता तरहले देवताहरूलाई सुख दिँदा दुःख दिँदा दिँदा बहुत काल व्यतीत भयो र उनीहरूले इन्द्रादि देवता र अधिक क्रोधित भएर ब्रह्माजीका सामु गई त्रिपुरावासीले दैत्यहरूको सम्पूर्ण उपवास उपद्रता विस्तार गर्दा भए। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराएर भने आज्ञा भयो कि हे देवीगण, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिनीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदिको सकल देवता हामीलाई महादेवको शरणमा जाऊ भने महादेव हाम्रो गतिमा छैनन्, उनी महादेव हामीहरूका शत्रु पनि दैत्यका नाश गर्दछन्। यस्ता तरहले ब्रह्माजीको आज्ञा सुनि हौस भनी ब्रह्मा, सूर्य, इन्द्र, वायु, अग्नि आदि सकलले ब्रह्माजीलाई साथ लिई कैलाश पर्वतमा गएर कैलाश महादेवलाई देवी अन्यर्थ तरहसँग स्तुति गर्न लागेर हे त्रिलोक, हे पिनाकाधारी, हे चन्द्रमणि, हे अस्मित पराक्रमी, तिमीलाई कोटी कोटी नमस्कार छ। चन्द्रमाका प्रभावले प्रकाशमान भएर उत्तम जटाधारी हे चन्द्रशेखर, हे लोकोकदेव, हे पिनाकाधारी, तपाईँलाई कोटी कोटी नमस्कार छ। अति तृष्ण धार बनाउने, अति तृष्ण धार भएको बन्चरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरणमा दिने देवताका अघि पनि देवता यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। सर्वदा प्रसन्न भई वरदान दिने यस्ता मालिकको हिमालयनमा बस्ने कैलाशवासी यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। विरक्तिहरूले ध्यान गरिएका सदा सर्वदा धर्ममा रहने दिशा रूपी जो वस्त्र धारण गर्ने भक्तलाई वरदान दिने जागृतका सम्पत्तिहरूलाई मान्ने जगतका घाता विधाता यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। परभन्दा पनि पर झन परमा परमेश्वर तिमीलाई कोटी कोटी नमस्कार छ। चन्द्र, सूर्य, अग्नि, ब्रह्मादि देवताकन पनि पालक र सृष्टि गर्ने यस्ता तिमीलाई पनि कोटी कोटी नमस्कार छ। परभन्दा पनि परात्मा रूप शङ्करलाई साष्टाङ्ग नमस्कार छ। सम्पूर्ण पृथ्वी कना धारणा गर्ने यज्ञ स्वरूप यस्ता तिमीलाई नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश यिनीलाई रचना गर्ने वास्तवमा तिमीलाई कोटी कोटी नमस्कार छ। दक्षको यज्ञ नाश गर्ने, प्रिसाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने यस्ता तिमीलाई कोटी कोटी नमस्कार छ। हे पुरुषोत्तम, हे सौभ्य, हे बपुष्मन, हे महादेव, सकल जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तिमीलाई कोटी कोटी नमस्कार छ। यक्ष उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने, यज्ञ उत्पत्ति गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटी कोटी नमस्कार छ। सदा मसानमा निवास गर्ने, सर्वदा दैत्यको अङ्गलाई नाश गर्ने, मोह छुट्याउने, अज्ञानको ध्वंस गर्ने यस्ता तिमीलाई कोटी कोटी नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने, सर्वदा निरन्तर अमृत स्वरूप गिरी चन्द्रपुत्रीलाई भर्ती कुमारका पिता यस्ता तिमीलाई कोटी कोटी नमस्कार छ। हे विश्वेश्वर वरदाता, हे ब्रह्मात्मा संसारलाई उत्पन्न गर्ने यस्ता तिमीलाई कोटी कोटी नमस्कार छ। फेरि दक्षको यज्ञ नाश गर्ने यस्ता तिमीलाई पनि कोटी कोटी नमस्कार छ। हे वरदाता, हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्, हजुरलाई कोटी कोटी नमस्कार छ भनी यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताको स्तुतिदेखि प्रसन्न भई उनका मनको इच्छा जानी आज्ञा गर्नुभयो, हे भगवान हो, जो वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु, लोकमा मैले नछोड्ने कुरा कै छैन भने महादेवको यस्तो आज्ञामा भएपछि सम्पूर्ण देवतागणहरूमा बिन्ती गर्दछन् कि प्रभु ब्रह्माजीको वरदानले उत्पन्न भएका मय आदि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटी लगेर सम्पूर्ण उपवनहरूमा उत्तम बिरुवाहरूलाई पनि लुटे, बगैँचाहरू नष्ट गराइदिए, सब देवताहरूलाई नाश गराई भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यहरूको नाश गर्ने ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान, जस्ता रीतले देवताहरूको जप हुन्छ सो वरदान बक्सनुहोस् भनी यस्ता प्रकारले स्तुति गरिएका महादेवको प्रसन्न भई देवताहरूलाई यस्तो वचनको आज्ञा गर्नुभयो कि हे देवतागण हो, तपाईहरूले एक दुई अंश धारणा गरी रुद्र तेजोमय रूप नै दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवको आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन् कि हे भगवान, हामी हजुरको तेजको सहस्रताको एक अंश पनि धारणा गर्न सकेनौँ, महेश्वरी तेज धारण गर्नु ताकि के हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रो उप प्रसन्न हुनुहोस्, हामी केही गरे पनि दैत्यहरूले जित्न सक्दैनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मारिबक्सनु भयो, तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तिनै पुराको आधा निमेषसँग भेट हुनेछ र यस आधा निमेषभित्र एक बाणले पनि भस्म गर्ला, यसैलाई तिमीहरूको मृत्यु होला, नत्र अन्यथा तिमी यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गरी बक्सिनुहोस्। यस्ता प्रकारले स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी महादेवबाट आज्ञा भयो कि हे देवगण, यस्ता महादुर्भेद त्रिपुर छ भने ब्रह्मादि देवताहरूको प्रिय निमित्त एकै बाणले ती तिनै पुरलाई भस्म गरिदिउँला, रथमा बसेका त्रिपुर सुराको नाश गरौँला, दानवीर वीरहरूको रक्षा गरी त्रिपुरसँग लड्दा मेरो बललाई समार्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईँहरूलाई रथ तयार गराउनुहोस्। यस्तो वचन सुनि सकल देवता गणहरू होस् भनी महादेवलाई नमस्कार गरी खुसी भई हे सुनि श्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएका सुवर्णमय रथ तयार गराएर त्यस रथको दक्षिणा चक्र पाङ्रो सूर्य भएर उत्तरतर्फको चक्र चन्द्रमा भएर दक्षिणा चक्रमा द्वादश सूर्यभूषण बनाए, उत्तर चक्रमा 16 कला 27 नक्षत्र भूषण गराएर 6 ऋतु पनि रथको दाहिना बायाँतिर राखिएर त्यो रथको गजुर आकाश बनाएर पाङ्रो अडाउने दण्ड मन्दराचलको बनाएर अस्ताचल र उदयाचल यी दुई पर्वत दुई पाङ्राको चुकुल गराएर अभय संवत्सर रथको बेग भएर चार समुद्र रथका चार कुण्डलिना भएर सम्पूर्ण गादी तीर्थहरू उत्तम वसन भूषणहरूलाई स्त्री रूप भई हातमा चमरली त्यस रथमा चढेर लगाम लिई रथ हाँक्ने सारथी ब्रह्मा भएर ब्रह्मस्वरूपले ओंकारको कोर्रा बनाएर विद्याञ्चलको छत्र निरूपण गरेर मध्याञ्चल उसको पार्श्वदण्ड बनाएर सुमेरु पर्वतको धनु बनाएर श्रीशेष नाग धनुको ताँदो भए सरस्वती देवीको घण्टा भइन साक्षात नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भएर चार वेदको रथमा चार घोडा तारा गणहरूलाई घोडाको गहना भएर यस्तै तरहले हे मुनि जो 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 जति यो ब्रह्माण्डमा चिज छन् सब त्यस रथमा आफ्नो वैभव भए। यस्ता प्रकारले त्यो धनु बाणले सोहित भएका रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्प गराई रथ चढ्नुभयो र उहाँ पछि रुद्रका नन्दी भएर शङ्कुण भएर चण्डेश्वरी भएर गयेश्वर भएर योगाक्ष भए यी सब त्रिशूल पट्टी स हातमा लिएका अनेक तरहका शस्त्र जानेका नाना तरहका शङ्ख भेदी वृद्धज्ञ बजाउँदै महादेवका उपर अनेक चित्र विचित्र पुष्प वर्षा गराउला भएर तिनको तेज भार सहन सक्ने नसक्ने सम्पूर्ण देवताहरू मोहमा व्याप्त भएर महादेवले देवताको मोह भएको जानी तिनको तेजस्वी खिची केही शान्त गर्नुभयो र देवता अनि रुद्रगणहरूको तेज सहन गर्नलाई तीर्थ सामर्थ्य भएर उहाँपछि हे मुनि श्रेष्ठ उसै बेला नारदजी दैत्यहरू कहाँ गई भन्न लागे कि महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिमी जस्तो इच्छा हुन्छ सो गर, तब तिमीहरूको सत्यानाश हुनेछ। यस्ता प्रकारले नारदको वचन सुनि मयले आफ्ना साथी तारकाक्ष र विद्युतमाली इत्यादिसँग दानवहरूलाई नारदजीले भन्नुभएका कुरा सबलाई सुनाउँदा भए। तब दैत्यहरूको श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्छौ? देवता यथार्थमा बध्य छन्, यो त्रिपुरा भेद गर्न सक्ने सामर्थ्य छैन। यदि सम्पूर्ण देवता यक्ष गन्धर्व र किन्नर आए पनि यो त्रिपुरा अवश्य छ। अथवा शत्रुलाई जित्नका निमित्त पनि सामदान दण्ड आदि अनेक तरहका नीतिहरू छन्, जित्ने सम्भावना छ। ती जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिन पनि योग्य छ। यस्ता राजा तारकको वचन सुनि विद्युतमाली भन्दछन्, हे राजन, बलहीन देवता हामीसँग कुनै प्रकारको पनि समर गर्न सक्दैनन्। तारकको वचन सुनि विद्युतमाली भन्छन्, हे राजन, बलहीन देवता हामीसँग कुनै प्रकारले पनि समर गर्न सक्ने छैनन्। जो मूढ युद्ध गर्ला त्यो अवश्य यक्षमा प्राप्त होला भने। हे राजन, चिन्ता के को छ र लडौँ, सम्पूर्ण देवतालाई जिती लोकको इन्द्र पद भोग गर्नुहोस्। अघिका हिरण्याक्ष हिरण्यकशिपु पुत्रको पदमा प्राप्त भई 14 भुवन सम्पत्तिको भोग गरी हिरण्याक्ष हिरण्यकश्यपको गतिमा प्राप्त गर्नुभयो। यस्ता प्रकारको विद्युतात्मा लिको वचन सुनि मय भन्दछन्, हे दानवीर हो, अब हाम्रो नाशको बखत भयो, सुन्यौ भनी बारम्बार शिर कम्पन गर्दै फेरि भन्छन् कि जो शत्रुभन्दा बलियो होस् अथवा हीनबल होस् उसँग हामीले सामदानादि उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतका मालिक प्रभु ईश देवता महादेव उनी देवता र हामीभन्दा श्रेष्ठ हुन्। ऊ यदि आज हामी कहाँ मार्न स्वयं आउँछन् भने अब यसको उपाय अरू केही छैन, खालि भगवान महादेवलाई प्रणाम गरौँ भने यो मेरो मति छ। यदि अब हामीले कठोरता धारणा गरी महादेवका सामु जाई युद्ध गरौँला तब अवश्य हामीलाई यिनका दृष्टिपातमै भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि दुखी भई जसका शरणमा जान्छन्, आज उनी भगवान महादेव हामीलाई संहार गर्न आउँदछन् भने हामीले के गति होला? जो दक्ष मात्र सफल जगको सृष्टि सम्हाल गर्न समर्थ छन्, जो मुक्तिका दाता सकल जगतका कारण छन्, उसका श्री महादेवसँग हामीलाई कसरी सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ? यसमा तिमीहरूले धेरै समयसम्म भोग गर्यौ। यसै कारणले म भन्दछु, हे दानवीर हो, तिमीहरू सब कालले प्रेरित भई युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण स्वरूप यी वचनले भने कि मेरा महाराज, अब तिम्रो तपस्या क्षीण भयो, अब ऐश्वर्य भोग समाप्त भयो। तथापि संग्राममा अघि नसरी नपुंसक झैँ ती देवताको शरणमा जानुभन्दा संग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यौ भने श्री महादेवका प्रथम गणको अधिपति होला तिमी। यदि तिमी शरणमा जाउला तापनि देवताका हितका निमित्त महादेव तिमीहरूलाई नमारी छोड्ने छैनौ भने फेरि यस्ता दानवका राजा भइकन पनि कातरमा गर्दछौ। कातरदेखि शिवजी प्रसन्न हुने छैनन्, सूर्यदेखि प्रसन्न हुन्छन् कि नलड्नु, लड, कदाचित जित्यो भने तिन लोकको राज्य पनि भोग गरौँला। यस्ता प्रकारले नारद ऋषिको वचन सुनि तारकाक्ष विद्युतमाली दैत्यहरू आयुष्यहीन भएका छँदा भन्न लागे, ठिक हो महाराजा, नारदजीबाट यो आज्ञा भयो कि यो बहुत उत्तम हो। मयले पनि ती नका वचन सुनि अब यिनीहरूको श्री नष्ट हुने बखत भो भनेर जाने नारदजीबाट आज्ञा भयो र बहुत श्रेय मानी भन्यो। मयको यस्तो वचन सुनि नारद मुनि भन्दा प्रसन्न भएर मयले रक्षाबन्धन गरी सकल दैत्यलाई युद्ध गर्नमा तत्पर गराई नारद महादेव भएका ठाउँमा गएर ती दैत्यहरूलाई पनि युद्धमा निश्चल भई युद्धमा लालसा गरी अनेक तरहका शास्त्र अस्त्रले सुशिक्षित भई तयार भएर तारकाक्ष, बल, बाणासुर, विदत, माली आदि सबै दैत्य राजाहरूलाई पनि युद्ध गर्न निश्चय गरी राजाका अगाडि आई अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागेर दानवहरूका सेनाहरूलाई नै दानवहरूलाई मयदायक देखेर ऊ रथ आयो र लौ हेर ऊ रथको ध्वजा देखायो। यस्तै वाक्य परस्पर आफूसम्म भन्न लागे। भय शोकलाई त्याग गरे कम्पित मुख गरी नाना तरहका शस्त्र अस्त्रले युद्ध गर्ने निश्चय गरी जसै पशु अग्निका समीप जान्छ त्यसै ती कालछु हित त्रिपुरावासी दैत्यहरू शिव रथ कहिले आइपुग्छ भनी हेर्न जागे। तब पश्चिम सागरका शिरोभागमा रहेका अनेक प्रकारका पताका दिइने शोभित माने सुमेरु पर्वतका सदृश्य श्रीपुर देखिन लागे। श्री नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागेर दानवहरू पनि युद्धमा निस्किएर चाणकेश्वर पनि बढी दीप्तिमान कुठार लिएका प्रचण्ड सुखबाई प्रथमादि गणका अगाडि उत्पत्ति भएर फेरि दिदीप्यायमान त्रिशूल हातमा लिई शिव तुल्याई पराक्रम गर्दै आएर गणका अधिपति शकुनायक पनि सला हातमा लिई उनका पार्श्वमा भई खडा भएर नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गण वज्र, सिया, त्रिशूल, गदा परिधली युद्धका निमित्त अग्रसर भएर दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग युद्ध गर्न लागेर अति क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरालाई दग्ध भएको देखि हास्य गर्दै लड्नलाई स्थिर भएर ठूला सिंहनाद गरी युद्ध गर्न लाग्दा भएर नन्दी पनि महाबली दैत्यगणहरूसँग युद्ध गर्न लागेर भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रवाहलाई भेदन गरेर लग्न आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब शृङ्गी र रीतिले विद्युत प्रवाहका पृष्ठ देशका प्रहार गरे। तब उसले पनि शूलले पूर्ण फुङ्कारले भृङ्गी र रीतिलाई प्रभाव गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र रीतिलाई त्यहाँबाट पलायमान भएर जब यस दैत्यराजले तिनीहरूलाई जित्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी वेद गर्यो। फेरि 63 फेरि 10 बाण छोडी जब गणेशका मर्म मर्ममा घाउ गराई वेदना गराएथ्यो तब गणेशजीले अति क्रोधित भई आफ्ना सुँडा पछाडि त्यसको गर्दनमा केही निमोठी जस्तै गरी हात्ती कमलको फुल सुँडाले बेरी तलाउबाट उखाली फ्याँक्छ, त्यसै गरी विद्युत प्रवाहको शिर पनि उखाली फ्याँकिदिए। तब शरीरबाट उखाडिएको त्यो शिर यस्तो शोभामा प्राप्त भयो कि जस्तो सरोवरबाट छुटी हात्तीका दाँतहरू अड्केको कमलको फुल शोभामा पाउँछ, त्यस्तैदेखि शृङ्गीले नाना तरहको गाना गरे। तब नेमी नाम र बल नाम गरेका दुईवटा दानव वीर दानवहरूले युक्त भई आएका गणेशलाई मर्म मर्ममा बाण छेडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनीलाई बीचमा रोकी तिनका ध्वजा, रथ, सारथी, घोडा सबकोटी काटी उनीलाई विरति गराए। तब ती दुईजना पनि झट्ट अर्को रथमा चढेर आइती चण्डेश्वर गणनायकका मर्ममा हजारौं बाण मानी हानी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले लाल लाल आँखा गरी भयङ्कर मुसल प्रवाह गरी दुवैलाई यमराजकहाँ पुर्याइदिएर ताँ उपरान्त ठुला दैत्यहरू जो त्रिपुरावासी थिए सब क्रुद्ध भई बारम्बार समूहमा समूहमा निस्केर नाना तरहका नाराच वज्र त्रिशूल कुठार लिएर महादेवका गणहरूमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिव गणहरू पनि शिवको आज्ञा पाएर छँदा जस्तै गरी उन्मत्त केसरी मृगहरूलाई भकाउँदा यस्तै गरी दान दैत्य सैन्यलाई भकाएर बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा पनि कसैका शिर छैनन्, कसैका गिड छैनन्, कसैका रितले नाश हुन लागे। रगतमा बही नदी बगे झैँ वायुका बेग लागिरहने छिन्न भिन्न भएका मेघ समान र वज्रका तोड लागेका चूर्ण भएका पर्वतहरूका शिखर झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागेर जब नेमी नामका बलानाका दैत्यहरूलाई शकुर्कर्णले मारे भन्ने दैत्यहरूले सुने तब अति क्रोध भई तारका नामको दैत्यदेखि निस्की गणनायकहरूमाथि झम्ट्यो र अनेक तरहसँग बाणवृष्टि गर्यो। तब गणनायक शङ्कुकर्णले पनि यसले महाबली दैत्यमा शिर प्रहार गरी सिंहनाद गरे। तब त्यो दैत्य पनि केही गिर्ला भने जस्तो भयो र तब फेरि दैत्यहरूलाई भाला प्रहार गरे। तब त्यो तारका दैत्य पनि रिसले भूमिबाट उठी चक्रको प्रहार गर्यो। तब गणेश्वरले शङ्कुर्णले पनि मुड्कीले नै अति वेदना हुने गरी यसलाई हाने। शङ्कुर्णको मुड्की खाएपछि मूर्छा भई भूमिमा गिर्यो र श्रेष्ठ आयुधलाई त्याग्दो भयो। तब त्यो दैत्य राजा महाक्रोधले रिस त्याग नगर्दा छँदो मुड्कीको वेदना सहन नसकी मृत्युका प्राप्त भयो र यस प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका भवनमा लिई आएर सारा वृत्तान्त बताएर अनेक तरहसँग विलाप गर्न लागे। तब तिनी रुन लागेको दानवहरूलाई सम्झाई भने, हे मेरो घरमा अमृतको कुण्ड छ, त्यसैलाई दैत्यहरूलाई चोबी बचाऊ। तब ती दैत्यहरूले हवस् भनी प्रसन्न भई अमृतमा छोबी दैत्यपति तारकासुरलाई जियाए। फेरि मरेको दैत्यलाई पनि बचाइदिए भन्ने प्रसन्नताले मयलाई शिर नुहाउन प्रणाम गरे। तब यो तारकाक्ष फेरि बडो बेगले गरी सङ्ग्राम भूमिमा आएको देखेर ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्नुभयो, हे महादेव, त्यो सो दैत्य अघि मरेको थियो, फेरि अहिले कसरी आयो? यसमा मयका घरमा अमृत छ, त्यसका अमृतले मयले दानवहरूलाई बचाउँछ र शम्भो यदि यसको घरमा अमृत छ तासम्म यी मरेका दैत्यहरूलाई बराबर जिउनेछ, त्यसै कारण प्रहार गरेर मात्र पनि अमृत शोष लिनुपर्छ। यस्ता प्रकारको वचन सुनि बाण प्रहार गरी अमृतलाई नै शोषी लिएर फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ कि हे देवेश, अब त्यो शर ग्रहण गर्नुहोस् र मैले त्रिपुरा दैत्यहरूसँगको लडाइँ खुब देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुराको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नुहोस् भनी तापनि शत्रुनाश होला न। अब यी पुरा एक आधा निवेशमा मात्रै एकत्र भई अलग हुनेछन्। यसै बेला बाण प्रहार गर्नुहोस्। यी पुर जोडी अलग भएपछि फेरि बाण छोडे केही हुने छैन। हे भगवान, मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुराको नाश गर्नुहोस्। यस्ता प्रकारले ब्रह्माका वचन सुनि लौ भनी त्यो उग्र बाण धनुमा चढाई धनुलाई तल माथि झुकाई दिव्य 10,000 वर्ष पुग्ने गरी आधा निमेषका निमित्त त्रिपुर जोडिएको थियो। महादेवका आफ्ना योगबलले उसलाई बखतमा सारा बखत सारा जगत निश्चल भई गयो र त्यसपछि का अग्रभागमा अग्नि सोम स्थित थिए र त्यो नारायण रूपी बाण प्रहार गर्दा भएर त्यो बाणलाई जसै महादेवले प्रहार गरे तब त्यस त्रिपुराका घरका चारैतिर दुग्ध हुन थाल्यो। दिक्क दिक्क कष्ट कष्ट मान्ने शब्दहरू आउन थाल्यो। घरका चारैतिर दग्ध हुन लाग्यो र धिक्कार धिक्कार कष्ट भन्ने शब्द उत्पत्ति भयो। तब महादेव नन्दीलाई डाकी हराउनु भयो कि हे नन्दी, तिमी चाँडै गई अग्निलाई भन्न लाग्यो कि त्यो मय मेरो भक्त छ, त्यसलाई आफूले दग्ध नगराउन्। महादेवले यस्तो आज्ञा सुनि आफ्ना तपबलका योगबलले वायुभूत भए बाण भन्दा पनि चाँडो गई नन्दीले मयका पुरमा प्रवेश गरी मयका घरमा गएर उहाँ गएको देखि मय नाम दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। जब नन्दी उसको आह्वानका गरी तिनीलाई अग्निले जल्याउने छैन भनेर मयले ती गणराजलाई पनि नमस्कार गरेर उसै बेला भने शीघ्र त्यहाँ आइपुगेर अग्निलाई नन्दीले महादेवको आज्ञा सुनेर भने, अब अग्निले मयलाई माने कि अब यहाँबाट तिमी चाँडै पुगेर छोडी निक्ल। मयले पनि हौस भनी शुभमय शिवलिङ्ग लिए पातालमा तत्काल गएर नन्दीले पनि फर्की सम्पूर्ण निवास विस्तार महादेवसँग बिन्ती गरेर उहाँपछि त्रिपुरा भस्म हुन लाग्यो। त्यसपछि वेदी र गृह सब नष्ट भई अनेक दानवहरूले रोई कराईको शब्द मात्रै सुन्न लाग्यो। वस्त्र खुस्केका स्त्रीहरूले पनि निस्की कराएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटलीमा रहेका पहेँला र उच्च स्तन भएका मदले विहाल नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्नि बाणले भयभीत भई घर घरमा यत्र तत्र दगुर्न लागेका देखिन्थे। यस्तो पर्वतमा स्थिर किन्नहरूमा व्याप्त हुन्छन् कि कोही आफ्ना आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे, कोही शेष दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरादेखि भाग्न लागे। शिव भक्तिले हीन सम्पूर्ण भूषणाहरूले हीन देख्नलाई पर्वताकार दैत्यहरू सागरमा खस्न लागेको देखिन थाले। जो स्त्रीगणहरू आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनीहरूलाई अनेक तरहमा जल जन्तुले भक्षणा गर्न लागेर आफ्ना पतिलाई जलमा देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेको पनि देखिन लागे। रतिको अन्त्यमा खेदिँदा भएका सबै कामले गरी प्रियका साथमा जाउँ भन्ने इच्छा गर्ने भएका दानवमयहरूले मायाले सहित सबै डरी भस्म भए। समुद्रमा डुबी जलजन्तुको आहारा भए, कोही त्यसै पिल्सिए प्राणहीन भए। यस्ता प्रकारसँग अब विष्णु अग्नि सोममय बाणले त्रिपुराको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरालाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा प्राप्त भयो र यस्ता प्रकारले त्रिपुरा डढेलपछि ब्रह्मादि सब देवताका आफ्ना आफ्ना अधिकारहरू प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म आज यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकार प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। भगवान, यो जो रौद्र कर्म आज हजुरले गरिदिनु भयो, यस्तो अरू कसैले गर्न सक्ने छैन। आज हजुरले दैत्यमारी त्रिपुर भस्म गर्नुभयो र श्री महादेव हाम्रो आपत्ति हर्नुभयो, सर्वथा सदा स्थिर रहने यस्ता तिमीलाई कोटी कोटी नमस्कार छ भने महादेवले पनि देवताहरूको उपर आज्ञा भयो, हे देवता हो, तिमीहरू सदा पुत्र व्रत पालना गर्नु। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पुरा भयो। अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाऊ। यस्तो आज्ञा महादेवको भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गएर देवताहरू गएपछि साध्यहरूदेखि पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित महादेव पनि कैलाश पर्वत जानुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसकिने त्रिपुरा दाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म देला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमादे कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथा त्रिपुरा दह वर्णनाम पञ्चम अध्याय समाप्त। कथा सुनिसके पछाडि यहाँहरूले फुल हातमा लिएर सबैजनाले सँगसँगै यो वाचन गर्नुहोला। उपनयतु मंगल बसकल जय मंगलाय श्रीमान दिनकरण किरण निबोधित नलिन वेक्षिण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशय छव्य रहितो भ्रमणा सन्तु निर्मणा अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदा शतम। तत्रैव गङ्गा यमुना च तत्रैव गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्तु तत्र कथात्वितोदार कथा प्रसङ्गा। या कुन्देतु सहार धवला या सुप्रवस्त्रा वीणा या वीणा बडरण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विदेर्व सदा वन्दितात्मा सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्धेत्मना वा प्रकृति स्वभाव करोमि यत्यत् सकलं परस्मै नारायणेति समर्पयामि। श्री स्वस्थानी व्रत कथा की जय, श्री स्वस्थानी माता की जय। स्वस्थानी माताको यो कथा सुनिसके पछाडि सबैजनाले फुल चढाएर आफ्नो घरमा भएको किताबलाई छ भने दण्डवत गर्दै आफ्नो मनमा लागेका कुराहरू माग्नुहोला, छैन भने मनमा नै किताबलाई सम्झेर स्वस्थानी मातालाई सम्झेर आफ्नोले इच्छाएको फल इच्छा अनुसारको आफ्नो पुरा होस् भन्ने कामनाका साथ दण्डवत गरिदिनु होला। हरि ओम।